तपाईँहरूको संस्था एका चाहिँ विद्यार्थीको हकहितको लागि तपाईँहरू सुरुवात गर्नुभयो कि तपाईँहरूको संस्थाको सुदृढीकरणको लागि सुरु गर्नुभयो? तपाईँहरू चाहिँ शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि विद्यार्थीहरूको लागि राम्रो खालको बाटो देखाउने, राम्रो कलेज राम्रो युनिभर्सिटीमा देखाउने भन्दा नि आफूलाई कसरी अलिकति बढी आउँछ भन्नेतर्फ तपाईँहरू चाहिँ अलिकति बढी व्यावसायिक हुनुभयो भन्ने खालको आरोप धेरै हामीले सुन्छौँ। साँचो नै हो, मैले त्यो भने म गलत हुन्छु र?
यो एउटा चाहिँ के हुन्छ नि, यो पात भन्छ नि, त्यो हावा नचलिकन पात हल्लिँदैन भने जस्तो म यो हाम्रो पेसामा हामी सबै एकदमै चाहिँ किन भन्दा पर्फेक्ट छौँ भन्दिनँ।
कुनै विद्यार्थी तपाईँहरूको संस्थामा जोडिँदै गर्दाखेरि, कन्सल्टेन्सीमा आउँदै गर्दाखेरि तपाईँहरूले ठ्याक्कै नढाँटिकन भनिदिनुहोस् त, त्यो विद्यार्थीको भविष्य हामीले यसरी उज्जवल बनाउन सक्छौँ भनेर तपाईँहरूले सोच्नुहुन्छ कि यो विद्यार्थीलाई यसरी कलेजमा पढायौँ भने हाम्रो बिजनेस राम्रोसँग रन हुन्छ भनेर सोच्नुहुन्छ?
जुन अहिले मिडिएटरको काम गर्छौँ हामी, साँच्चै भन्ने नि हामी मिडिएटर हो। एज ए एजेन्ट चाहिँ हामीले चाहिँ प्रोभाइडर र कलेजको बिचमा चाहिँ स्टुडेन्टको प्रोसेसिङलाई चाहिँ स्मुथ बनाउने हो।
प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी कार्यक्रम प्रवास डायरी। नमस्कार दर्शकहरू, कार्यक्रम प्रवास डायरीको आजको यो नवीनतम श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। टेक्निकल रूपमा मलाई विमला सापकोटाको साथ मिलिराखेको छ भने तपाईँको साथमा छु म सन्दीप भट्ट। कार्यक्रम प्रवास डायरी तपाईँले मुना मदन क्रिएसन मार्फत हेर्दै आइराख्नु भएको छ र हामीले विशेष गरी नेपाल र नेपालीसँग जोडिएका विभिन्न पक्षसँग सम्बन्धित कार्यक्रमहरू हाम्रो च्यानल मार्फत प्रस्तुत गर्दै आइराखेका छौँ र आजको यो अङ्क विशेष हुनेवाला छ। अस्ट्रेलियामा रहनुभएका सम्पूर्ण नेपालीहरू जो झन्डै 60,000 विद्यार्थी हुनुहुन्छ अस्ट्रेलियामा, ती विद्यार्थीहरूको प्रत्यक्ष सरोकार राख्ने विषय कन्सल्टेन्सीहरू र यो विपद परिस्थितिमा यो कोरोना कहरको बिचमा कन्सल्टेन्सीले विद्यार्थीहरूलाई कसरी हेरिराखेको छ अथवा कस्तो खालको योजनाका साथ कन्सल्टेन्सीहरू अगाडि बढ्दै हुनुहुन्छ त? यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सी एलायन्स एकाका अध्यक्ष परशुराम अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अधिकारीज्यू, स्वागत छ यहाँलाई।
यहाँलाई र म यो मुना मदन क्रिएसनलाई यो मौका दिनुभएको छ, म यसको लागि चाहिँ आभार व्यक्त गर्छु।
अब कसरी बितिराखेका छ दिनहरू? समग्रमा लकडाउनले कस्तो खालको प्रभाव पारेको छ यहाँलाई र यहाँको व्यवसायलाई?
एकदम यो त अहिले यो संसारभरि नै यो कोभिड-19ले चाहिँ एउटा ठुलो असर चाहिँ किनभने सबै जनमानसमा र एउटा सबभन्दा ठुलो त्यसले साइकोलोजीमा, अर्को चाहिँ यसले मान्छेको व्यवहारिक जीवनमा चाहिँ यसको ठुलो प्रभावहरू छ र त्यो प्रभाव चाहिँ हाम्रो व्यक्तिगत लाइफमा छ र हाम्रो फ्यामिलीमा छ र हाम्रो सोसाइटीमा छ। अनि सबै कुराले चाहिँ हामीलाई एक किसिमको अहिले एकदम प्रेसर चाहिँ भइरहेछ।
विद्यार्थीहरूसँग प्रत्यक्ष सरोकार राख्ने संस्था यहाँहरू हुनुहुन्छ। अहिले ती विद्यार्थीहरूको अवस्था कस्तो छ, केही बुझ्ने मौका, जान्ने मौका यहाँहरूले पाउनु भएको छ?
सबैभन्दा बढी सरोकारवाला भनेको चाहिँ र हाम्रो व्यवसाय पनि उहाँहरूकैबाट चाहिँ भनेको हाम्रो मेजर स्टेक होल्डर स्टुडेन्ट भएको हुनाले हामी उहाँहरूसँग सिधा सम्पर्कमा छौँ र त्यो अहिले देखिएको चाहिँ सबभन्दा बढी यसको इम्प्याक्ट चाहिँ स्टुडेन्टलाई परिरहेको छ। र जब पहिलो कुरो भनेको उहाँहरूको जुन एउटा लिभिङ एक्सपेन्सेस र अनि अर्को चाहिँ पढ्नको लागि चाहिँ जुन फिजिकल्ली जुन अहिले अनलाइन प्रोसेस सिस्टमहरूमा चाहिँ उहाँहरू फ्यामिलियर नभएको कारणले र नेपालको लकडाउनले गर्दा चाहिँ यदि नेपालबाट चाहिँ पैसा ल्याउनु पर्दाखेरि टाइममा ल्याउन नसक्दाखेरि उहाँहरू एकदम चाहिँ चिन्तित हुनुहुन्छ। र त्यो पार्टमा चाहिँ अब हामीसँग पनि एउटा सीमित साधन स्रोत भएको हुनाले हामीले उहाँलाई चाहिँ जुन किसिमको सहयोग गर्नु पर्थ्यो र हाम्रो समाजले त्यो चाहिँ हामीले चाहे जति गर्न सकेका पनि छैनौँ र यसले हामीलाई चाहिँ चिन्तित चाहिँ बनाएको छ।
झन्डै तपाईँहरू एउटा 8 वर्षको अन्तरालमा चौथो कार्यकाल तपाईँहरूले अहिले गर्दै हुनुहुन्छ, तपाईँहरू दौडिँदै हुनुहुन्छ। सुरुवातकोमा भाव हिँड्दै भन्नुहुन्थ्यो, अहिले त 8 वर्ष भनेको त धेरै लामो समय भयो, तपाईँहरू अहिले दौडिँदै हुनुहुन्छ। तपाईँहरूको संस्था एका चाहिँ विद्यार्थीको हकहितको लागि तपाईँहरू सुरुवात गर्नुभयो कि तपाईँहरूको संस्थाको सुदृढीकरणको लागि सुरु गर्नुभयो?
एक्ज्याक्टली हामीले सुरु गर्दा चाहिँ हाम्रो मेन उद्देश्य भनेको चाहिँ हाम्रै सुदृढीकरण भनेर गरेको। त हाम्रो सुदृढीकरणले चाहिँ यसको असर चाहिँ के हुन्छ भने अवश्य यसको असर चाहिँ विद्यार्थीहरूमा पर्छ। हामी आफै अलिकति व्यावसायिक प्रोफेसनल भयौँ भने चाहिँ त्यो सर्भिस चाहिँ उनीहरू विद्यार्थीले पाउने भएको हुनाले यसको इम्प्याक्ट चाहिँ जाने भनेको चाहिँ स्टुडेन्टलाई नै हो र अनि त्यसपछि प्रोभाइडरलाई जाने हो। त्यो हाम्रो मेन उद्देश्य भनेको चाहिँ हामीले सुरुवात गर्दाखेरि चाहिँ हाम्रै व्यवसायमा हामीले कसरी प्रोफेसनलिजम मेन्टेन गर्ने र हामी भित्रै कसरी चाहिँ एउटा क्रिएटिभ होइन सहकार्य गर्ने भनेर हाम्रो चाहिँ लाइक माइन्डेड पिपलहरूको बिचमा चाहिँ हामीले यसरी गरेका हौँ। त्यही नै हजुर।
तपाईँ।
पछिल्लो समय चाहिँ कन्सल्टेन्सीहरूलाई विशेष गरेर तपाईँहरू शिक्षासँग जोडिएको एउटा पेसा नै भनौँ, पेसा तपाईँहरूलाई चाहिँ अलिकति के एउटा आरोप लाग्ने गरेको छ भने तपाईँहरू चाहिँ शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि विद्यार्थीहरूको लागि राम्रो खालको बाटो देखाउने, राम्रो कलेज राम्रो युनिभर्सिटीमा देखाउने भन्दा नि आफूलाई कसरी अलिकति बढी आउँछ भन्नेतर्फ तपाईँहरू चाहिँ अलिकति बढी व्यावसायिक हुनुभयो भन्ने खालको आरोप धेरै हामीले सुन्छौँ। के यो साँचो नै हो? मैले त्यो भने म गलत हुन्छु र?
यो एउटा चाहिँ के हुन्छ नि, यो पात भन्छ नि, त्यो हावा नचलिकन पात हल्लिँदैन भने जस्तो म यो हाम्रो पेसामा हामी सबै एकदमै चाहिँ किन भन्दा पर्फेक्ट छौँ भन्दिनँ र यो भित्र केही सत्यताहरू होला, तर मलाई लाग्छ एउटा पार्ट चाहिँ हामीले यदि हामीले त्यो गरेका छैनौँ भने पनि हामीले त्यो गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ यो पेसा भनेको चाहिँ असाध्यै मर्यादित छ। यो व्यवसाय चाहिँ हो, म पहिला पनि भन्छु यो व्यवसाय हो, तर एजुकेसन व्यवसाय भएको हुनाले चाहिँ एउटा विद्यार्थीको जिन्दगीसँग जोडिएको हुनाले है त्यो मूल्य चाहिँ जतिसुकै पैसामा कन्भर्ट गरेर हेऱ्यो भने चाहिँ एउटा मान्छेको जिन्दगी नै बिग्रियो भने त्यसले कति ठुलो लस्ट हुन्छ होला, त्यसले कति ठुलो पाप लाग्छ होला होइन। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने यो पेसासँग भिज्नुपर्छ। यो पेसामा बस्ने मान्छेहरूले चाहिँ यो पेसा आउनुभन्दा पहिला पनि, किनभने एउटा मान्छेको जिन्दगीको क्यारियर नै मा चेन्ज आउन सक्ने भएको हुनाले असाध्यै संवेदनशील छ र हामीले यदि यो दोष हामीमा छ भने चाहिँ हामीले यसलाई सुधार गर्नुपर्छ र यो चाहिँ यो सबैको लागि चाहिँ किन भन्दा यसले चाहिँ समाजको निर्माणको लागि र पछि त्यो समाज राम्रो भयो भने आफ्नो आफ्नो घर, आफ्नो बसाइ सबै कुरामा चाहिँ यसको असर पर्ने भएको हुनाले हामी साह्रै संवेदनशील हुनुपर्छ जस्तो लाग्छ मलाई।
कुनै विद्यार्थी तपाईँहरूको संस्थामा जोडिँदै गर्दाखेरि, कन्सल्टेन्सीमा आउँदै गर्दाखेरि तपाईँहरूले ठ्याक्कै नढाँटिकन भनिदिनुहोस् त, त्यो विद्यार्थीको भविष्य हामीले यसरी उज्जवल बनाउन सक्छौँ भनेर तपाईँहरूले सोच्नुहुन्छ कि यो विद्यार्थीलाई यसरी कलेजमा पढायौँ भने हामीलाई अलिकति दूरदर्शी रूपमा चाहिँ हाम्रो बिजनेस राम्रोसँग रहनुहुन्छ भनेर सोच्नुहुन्छ?
यहाँ चाहिँ कस्तो न अहिले मैले यो क्यारियर काउन्सिलिङ भन्ने चिजहरू चाहिँ हामी सुरु सुरुको वर्षहरूमा मैले अब खास इन्डस्ट्रीमा बसेको मेरो अलमोस्ट 20 इयर्स भइसक्यो। हामी सुरुका दिनहरूमा चाहिँ एजेन्टहरूसँग धेरै ठुलो रेस्पोन्सिबिलिटी थियो कि त्यो रेस्पोन्सिबिलिटी भनेको चाहिँ हामीले जुन अहिले मिडिएटरको काम गर्छौँ हामी साँच्चै भन्यो भने हामी मिडिएटर हो। एज ए एजेन्ट चाहिँ हामीले चाहिँ प्रोभाइडर र कलेजको बिचमा चाहिँ स्टुडेन्टको प्रोसेसिङलाई चाहिँ स्मुथ बनाउने हो। म चाहिँ अहिले पनि के भन्छु भने सबै कुरो चाहिँ त्यो क्यारियर काउन्सिलिङको पार्टहरूमा चाहिँ अहिले के भयो भने हरेक एउटा विद्यार्थी चाहिँ अस्ट्रेलिया आउनुभन्दा पहिला अथवा संसारको कुनै पनि देश जानुभन्दा पहिला उनीहरूको घरको त्यो छिमेकीले काउन्सिलिङ गर्न सुरु गर्छ, अनि तपाईँको उसको नातादारले काउन्सिलिङ गर्न सुरु गर्छ, त्यसो उसको साथी त्यो देशमा बसिसकेको साथीले काउन्सिलिङ गर्न सुरु गर्छ र एउटा विद्यार्थी चाहिँ जब एउटा एजेन्टको आइपुग्दाखेरिमा चाहिँ अर्कै ह्याङ बोकेर आएको हुन्छ र उनीहरू के भन्छ भने म यहाँ जान्छु, म यो पढ्छु भनेर उनीहरूले भन्ने भएको हुनाले अहिले चाहिँ धेरै एउटा क्यारियर काउन्सिलमा चाहिँ एजेन्टले जुन भूमिका निर्वाह गर्न पाउनु पर्थ्यो र त्यो तयारी गर्नु पर्थ्यो त्यो पार्ट चाहिँ हामी कमी भएको छ।
धेरैको कुरा सुने हुन्छ हजुर।
र म चाहिँ त्यो भएर के भन्छ नि यो little knowledge is dangerous thing भन्छ नि, उहाँहरू पनि कस्तो हुन्छ त्यो कम जानेको मान्छेले विषयमा सबैले बोलिदिनुहुन्छ। र अहिले पनि हाम्रो यहाँ पनि के हो भने विद्यार्थीहरूले चाहिँ आफ्नो एउटा क्यारियर काउन्सिलिङ भन्नुभन्दा पनि अहिले आउनु बित्तिकै उहाँहरू भन्नुहुन्छ म यो सब्जेक्ट जान्थेँ, यो कलेज जानु पाए हुन्थ्यो भन्नुहुन्छ। अन्सरको केसमा, अफसरको केसमा मेरो साथीले भनेको यो कारणले गर्दाखेरिमा चाहिँ यो भूमिका चाहिँ हामीले पूर्ण रूपमा निर्वाह गर्नै पाएको छैन जस्तो लाग्छ।
अब त्यसो भए जो मान्छे एउटा ब्लाइन्ड दिमाग लिएर तपाईँहरूकोमा आउँछ, शैक्षिक परामर्शदाताकोमा आउँछ, उनीहरूको लागि तपाईँहरूले ठ्याक्कै बाटो देखाउनु पर्यो भने चाहिँ अस्ट्रेलिया यस्तो खालको मुलुक हो, यहाँ सम्भावना यस्तो खालको छ, यो सब्जेक्ट पढ्दाखेरि अथवा तपाईँहरू यो क्षेत्रमा दक्षता बोकेर आउनुभयो भने राम्रो हुन्छ भनेर तपाईँले बुझाउनु पर्यो भने तपाईँहरूको भाषामा ती विद्यार्थी जो अस्ट्रेलिया आउने प्लानमा हुनुहुन्छ, खैर अहिले कोभिडले केही प्रभाव पारेको होला, यस पछाडि उनीहरूको लागि तपाईँको सल्लाह के रहन्छ?
मेरो चाहिँ दुईवटा पार्ट छ। मैले सबभन्दा पहिला अहिलेको यो लामो एक्सपिरियन्सबाट चाहिँ अस्ट्रेलियाको कन्टेक्समा चाहिँ म के मेसेज पास गर्न चाहन्छु भने सबभन्दा पहिला चाहिँ हामीले विद्यार्थीहरूलाई स्टुडेन्टहरू जो पढ्न बाहिर जाने भन्नुहुन्छ त्यो सँगसँगै हामीले के गर्नुपर्छ भने प्यारेन्ट्ससँगको काउन्सिलिङ चाहिँ पहिलो सुरु गर्नुपर्छ। विद्यार्थीसँग चाहिँ एजुकेसनको कुरा गर्ने, प्यारेन्ट्ससँग चाहिँ फाइनेन्सियल कुरा गर्ने। यसले चाहिँ के हुन्छ भने फाइनेन्सियल र जुन एजुकेसनको कुरा छ यो दुईवटा चिज चाहिँ एक आपसमा चाहिँ यसको सम्पर्क, यसको सम्बन्ध छ। र कहिले कहिले के हुन्छ भने विद्यार्थीहरूले जुन उसको फाइनेन्सियल क्षमता र उसको प्रोभाइडर चाहिँ किन चुज गर्दाखेरिको ब्यालेन्स मिलेन भने एउटा पार्ट त्यहाँ प्रब्लम हुने। अर्को पार्ट चाहिँ के हो भने अहिले आइरहेको जति विद्यार्थीहरू यहाँ आउने मध्येको जुन अन्डर ग्रेजुएटको प्रोग्रामलाई आउनुहुन्छ, 18 वर्ष पुगेको बच्चा प्यारेन्ट्ससँग चाहिँ घरमा चाहिँ बत्ती पनि प्यारेन्ट्सले निभा, होइन बत्ती बालिराखिस् भनेर अथवा सानो सानो कुरामा पनि उहाँहरू चाहिँ युज टु लाइफको एउटा पार्टहरू चाहिँ युज टु नभए मान्छे अस्ट्रेलिया आउँदाखेरि चाहिँ एकदमै ठुलो लस्ट भएको पार्ट छ। कोही चाहिँ 18 वर्ष भयो भने म्याच्योर्ड भएको हुन्छ, तर एजले मात्रै मान्छे म्याच्योर्ड नहुने छ। त्यसले गर्दा हामीले चाहिँ एकपल्ट बाहिर जानुभन्दा पहिला चाहिँ प्यारेन्ट्सले पनि यो बच्चा चाहिँ बाहिर गयो भने चाहिँ यो बाहिर गएर आफै सस्टेन गर्न सक्छ सक्दैन, यसको स्वभावहरू कस्तो छ भन्ने एउटा पार्ट बुझ्न पऱ्यो। सेकेन्ड पार्ट भनेको प्यारेन्ट्सको फाइनेन्सियल क्यापासिटी कस्तो छ र अर्को पार्ट भनेको चाहिँ उसको बच्चाको चाहिँ एजुकेसन ब्याकग्राउन्ड चाहिँ प्रिभियस ब्याकग्राउन्ड कस्तो छ, त्यसले चाहिँ कस्तो लेभलको इन्स्टिट्युटबाट चाहिँ उसले क्यारियर सुरु गर्यो भन्ने कुरो चाहिँ असाध्यै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अलिकति एका केन्द्रित नै कुराकानी गरौँ। अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सी अलायन्स तपाईँहरूले स्थापना गरिसके पछाडि धेरै चुनौती र धेरै कुराहरू तपाईँहरूले खेप्दै यहाँसम्म आइपुग्नु भएको छ। अहिले यो कोरोना कहरको बिचमा छौँ हामी, संसारले नै नसोचेको एउटा खालको विपत्ति भोगिरहँदाखेरि, सामना गरिरहँदाखेरि तपाईँहरूको व्यवसायलाई चाहिँ यसले कस्तो खालको प्रभाव पारेको छ?
सबभन्दा बढी त मलाई लाग्छ अहिले गरेको मध्येमा हुन त बाहिर भन्दाखेरि हस्पिटालिटी इन्डस्ट्री भन्छन्, अनि त्यसै क्लिनिङमा भन्छन्, यो एरिया भन्छ। सबैभन्दा अर्को भनेको इफेक्टेड भएको एरिया भनेको चाहिँ एजुकेसन सेक्टर हो। र त्यो मध्येको नि हाम्रो जुन हामी इन्टरनेसनल स्टुडेन्टहरूको सेक्टरमा काम गर्ने भएको हुनाले अहिलेको यो कोभिडले चाहिँ यसको लङ टर्म इम्प्याक्टहरू चाहिँ यसको एकदम लङ टर्म यसको प्रभावहरू छ। त्यो प्रभावमध्ये चाहिँ हाम्रो सबभन्दा पहिला त विद्यार्थीमा छ यसको प्रभाव। अहिले भर्खरै मैले यसको प्रभाव चाहिँ अझ हामी यसका 700 सिम्टमहरू चाहिँ है नोटिसेबल सिम्टमहरू आउनु चाहिँ बाँकी छ। अहिले जुन अहिले विद्यार्थीहरू पनि भिक्टिम भयो, एकदम समस्या छ भन्ने कुरो चाहिँ यसको रियल रूप त आएकै छैन भन्छु म त। त्यो विद्यार्थीहरूमा बढी आएको छ जो स्टुडेन्ट चाहिँ हिजो अस्ट्रेलियाभित्र चाहिँ आफूले मेन्टेन गर्नुपर्ने दायित्वहरू निर्वाह गरेका थिएन, आफैले चाहिँ किन भन्दा ऊ एक किसिमको अर्कै खाले प्रब्लममा थियो, ती प्रब्लमहरूलाई चाहिँ कोभिडमा लगेर जोडेर मात्रै अहिले तुरुन्तै आएको प्रब्लमलाई चाहिँ मैले अझ रियल प्रब्लम भन्दिनँ। अब रियल प्रब्लमहरू चाहिँ मलाई लाग्छ अब यो अस्ट्रेलिया कन्टेस्टमा वर्ल्ड वाइड होइन स्पेसल स्टुडेन्टहरूमा चाहिँ अब यसका रूपहरू चाहिँ देखिँदै जान्छ जस्तो लाग्छ। र हामी यो विषयमा चाहिँ अलिक मोर संवेदनशील भएर अनि सबैजनाले एकैसाथ हातेमालो गरेर यो प्रब्लमबाट चाहिँ हामी के अरे चाहिँ विद्यार्थीहरूलाई सबै वर्गहरूलाई सहयोग गर्न चाहिँ प्रयास गर्नुपर्छ।
एकाले ती समस्या समाधानको लागि, विद्यार्थीहरूको समस्या समाधानको लागि विद्यार्थीहरूलाई अलिकति मेन्टल्ली प्रिपेयर गरेर चाहिँ उनीहरूलाई पढाइमा फोकस गर्नको लागि अथवा अन्य विभिन्न वातावरणमा चाहिँ सहज बनाउनको लागि तपाईँहरूको संस्थाले अहिले केही त्यस्तो रणनीति, केही योजना त्यस्तो केही बनाउनु भएको छ अथवा सोच्नु भएको छ केही?
एकदम हामी यो पार्टमा चाहिँ हाम्रो तिनवटा पार्टहरू चाहिँ हामीले यो कोभिड सुरु हुने बित्तिकै हामीले तिनवटा चिजहरू चाहिँ प्यारलली गरिरहेछौँ। सबभन्दा पहिला चाहिँ हाम्रो अहिले चाहिँ अवेरनेस प्रोग्राम भन्ने हामीले चाहिँ हाम्रो आफ्नै चाहिँ एकाको चाहिँ पेजबाट, फेसबुक पेजबाट चाहिँ हामीले हप्ताको दुईचोटि अथवा हप्ताको एकचोटि स्पेसली विद्यार्थीहरूको लागि, र त्यसले चाहिँ सबै मान्छेहरूलाई इन्फर्मेसन चाहिँ एकदम करेक्ट इन्फर्मेसन चाहिँ त्यसका एक्सपर्टहरूबाट चाहिँ हामीले त्यो फेसबुक मार्फत चाहिँ विद्यार्थीसँग पुऱ्याउनु पर्ने के अरे चाहिँ हाम्रो पेसाको यो चाहिँ अवेरनेस हामीले सबैभन्दा पहिलो प्राथमिकतामा राखेका छौँ।
त्यो अवेरनेस विद्यार्थीलाई गर्नुहुन्छ कि सङ्गठन? ओके, एक नम्बरमा भयो। हजुर,
सेकेन्ड भनेको चाहिँ यसको दूरगामी प्रभाव भएको हुनाले चाहिँ कहिले न कहिले एकदम समस्या परिहाल्यो भने चाहिँ त्यसलाई समाधान केले गर्ने त भन्दा त्यहाँ चाहिँ मोनिटरी कुरा आउँछ। त्यो भएर हामीले चाहिँ फन्ड डेज भनेर अहिले हामीले फन्ड डेजको चाहिँ एउटा हाम्रो चाहिँ दूरगामी चाहिँ एउटा चाहिँ अब यो स्टुडेन्टहरूको वेलफेयर फन्ड भनेर हामीले एउटा प्लान उद्देश्य चाहिँ हामीले बढी नै राखेका छौँ हाफ मिलियनको। तर हाम्रो अहिलेको फर्स्ट पेजको कोभिडको लागि चाहिँ 100,000को टार्गेटमा हामी फन्ड डेजको कार्यक्रममा गइरहेछौँ। र अहिले हामीसँग यो विद्यार्थी एकदम प्योर स्टुडेन्टको लागि अहिले हामीसँग एराउन्ड 40,000 चाहिँ फन्डहरू चाहिँ हाम्रो कलेक्सन भइसकेको छ र अरू केही फन्डहरू चाहिँ प्रोसेसिङमा छ।
विद्यार्थीकै लागि हो नि होइन? ओके
मलाई लाग्छ एक महिनाभित्र चाहिँ हामीले त्यो टार्गेट पुरा गर्छौँ जस्तो लाग्छ।
ओके,
र अनि त्यसलाई चाहिँ हामीले अब चाहिँ यसलाई एकदम ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी भन्छ र अनि यसलाई चाहिँ एकदम निडीहरूसँग, ग्रिडीलाई होइन, निडी स्टुडेन्टहरूलाई चाहिँ कसरी हामीले पास अन गर्न सक्छौँ होला भनेर अहिले हामीले एउटा टास्क फोर्स कमिटी चाहिँ त्यो पनि इमिग्रेसन यो के अरे चाहिँ नेप्लिज एम्बेसी क्यानबेराको चाहिँ मोनिटरिङमा चाहिँ एउटा टास्क फोर्स बन्दैछ। मलाई लाग्छ एक दुई दिनभित्र चाहिँ टास्क फोर्स एनाउन्समेन्ट हुन्छ र यसले चाहिँ क्राइटेरियाहरू बनाएर अनि त्यसपछि उहाँले चाहिँ डिस्ट्रिब्युसनमा चाहिँ एम्बेसीमा जसले रजिस्ट्रेसन गर्नुभएको छ नेप्लिज एम्बेसीमा निडीहरूले त्यही रजिस्ट्रेसनको आधारमा चाहिँ निडीहरू फाइन्ड आउट गरेर हाम्रो फर्स्ट पेजको चाहिँ यो रिलिफ प्याकेजहरू चाहिँ स्टुडेन्टसँग पास अन गर्छौँ। र अनि तेस्रो भनेको चाहिँ हामीले हाम्रै मेम्बरहरूभित्र चाहिँ मेम्बरभित्र चाहिँ के सर्कुलेसन छ भने अहिलेको बेलामा चाहिँ स्टुडेन्टहरूलाई हामीले दिने सर्भिसहरूमा चाहिँ हामीले कसरी राहत दिन सक्छौँ, एउटा पार्ट चाहिँ हाम्रो सर्भिसहरूमा चाहिँ कसरी सहुलियत दिन सक्छौँ र अर्को पार्ट चाहिँ विद्यार्थीहरूलाई अहिले परिरहेको प्रब्लम चाहिँ कलेज र प्रोभाइडरहरूबाट भएको प्रब्लमहरूमा चाहिँ कम्युनिकेसनमा ग्याप भएको चिजहरूमा चाहिँ यदि एकासँग उहाँहरू सम्पर्कमा अथवा एकाको मेम्बरको सम्पर्कमा आउनुभयो भने चाहिँ उहाँहरूका कुनै चिजहरू चाहिँ कलेजमा बुझाउनु नसकेको कारणले अथवा कलेजमा भएको चिजहरू चाहिँ थाहा नभएको कारणले छ भने हामी त्यसको चाहिँ अपडेटलाई लागि चाहिँ र मिडिएटरको भूमिकामा चाहिँ हामीले अहिले काम गरिरहेछौँ। र मलाई लाग्छ धेरै स्टुडेन्टहरूको अहिले हाम्रो एकाको मेम्बर मार्फत चाहिँ उहाँले त्यो सहयोग पाइरहनु भएको छ। तर अहिले बजारमा चाहिँ मार्केटमा के भएको छ भने यत्रो धेरै स्टुडेन्टले केही पनि पाएको छैन एकाबाट भन्ने छ। तर
त्यहाँ म एकैछिनमा गएँ, तपाईँले भनिरहँदाखेरि बुँदा नम्बर 3 मा यहाँले के भन्नुभयो भने एका मार्फत हामी कलेजसम्म समन्वय गर्ने काम गर्छौँ भनेर भन्नुभयो, म करेक्ट छु होइन? यहाँनिर चाहिँ जस्तो जो एकाको मेम्बर हुनुहुन्न जुन कन्सल्टेन्सी, एउटा पोइन्ट त्यो रह्यो, अथवा जो कन्सल्टेन्सीको शाखा अस्ट्रेलियामा छैन ती कन्सल्टेन्सीबाट आएका विद्यार्थीहरूको लागि फाइदा के पुग्छ?
यसमा चाहिँ हाम्रो यहीँ भएको मेम्बरहरू मार्फत चाहिँ सेवा लिने मान्छेलाई त एकदम सहज भइहाल्यो। त्यो नभएको मान्छेहरू पनि त्यो पनि हाम्रो इन्टरनेसनल स्टुडेन्टहरू हाम्रै विद्यार्थीहरू भएको हुनाले चाहिँ उनीहरूले एका मार्फत पनि आउन सक्छ। त्यो बेला चाहिँ एकाले ल्याजन गर्ने काम गर्छ। अनि त्यो पनि गर्न सकेन भने चाहिँ हाम्रो अहिले एकाले चाहिँ एउटा नेपालमा भएका सबै अर्गनाइजेसनहरू चाहिँ हाम्रो एउटा फोरम छ। हामी त्यो फोरममा चाहिँ हामीले उहाँलाई के भन्छौँ भने तपाईँको एसोसिएसनबाट आएको तपाईँको मेम्बरहरूको चाहिँ विद्यार्थीको प्रब्लम भएको हुनाले उहाँलाई चाहिँ तपाईँले इन्फर्म गरिदिनुहोस् र तपाईँले ल्याजन गर्न लगाइदिनुहोस् भनेर हामीले नेपालबाट आएको र एकाको मेम्बर छैन भने पनि र नन एका मेम्बर छ भने पनि हाम्रो एका मार्फत अथवा चाहिँ हामी नेपालमा भएको अरू एसोसिएसन मार्फत चाहिँ हामी उहाँहरूको प्रब्लम सल्भ गर्न चाहिँ हामीले त्यसलाई चाहिँ एकदम पहिलो दायित्वको रूपमा अहिलेको कन्टेक्स्टमा हामी त्यो
विद्यार्थी ठ्याक्कै एकदम सरल बुझ्ने भाषामा विद्यार्थी कसरी चाहिँ जोडिन सक्छ, कसरी चाहिँ तपाईँहरूसँग परामर्श पाउन सक्छ?
एकदम त्यो चाहिँ हाम्रो त्यो पार्टमा चाहिँ उहाँले सबैभन्दा पहिला चाहिँ एकाको मेम्बरहरू एकाको पेजमा जानुभयो भने एकाको वेबसाइटमा गएर एकाको मेम्बरहरू हेरेर त्यहाँको उहाँको प्रोफाइलहरू छ, कम्पनीको प्रोफाइलहरू एकाको कुनै पनि मेम्बरसँग गएर उहाँले पहिला मलाई यो प्रब्लम भयो, मलाई यसमा चाहिँ इन्फर्मेसनको प्रब्लम भयो अथवा कलेजको कम्युनिकेसनमा चाहिँ उहाँले चाहिँ ल्याक भएको छ भने उहाँले चाहिँ त्यसको करेस्पोन्डिङ चाहिँ उहाँले यसरी गर्नुहोस् अथवा स्याम्पलहरू गरिदिएर एउटा पार्ट भइहाल्यो। त्यो मेम्बरबाट पनि सहयोग भएन भने चाहिँ एकामै आउनुभयो भने पनि र हाम्रो चाहिँ एकामै आउनुभयो भने हामी एकाले चाहिँ हामी नै आफै चाहिँ यसमा चाहिँ ल्याजन गरिदिन्छौँ। र मलाई लाग्छ अहिलेसम्म चाहिँ आएको विद्यार्थीहरूको केसहरूमा चाहिँ र हामीले पढाउँदाखेरि कलेजहरूले चाहिँ जस उनीहरूको केस बाई केसमा चाहिँ उहाँले यसको सोल्युसनहरू भएको छ। र म चाहिँ सकेसम्म आफै पहिला चाहिँ कलेजमा करेस्पोन्ड गर्नुहोस्, कम्युनिकेसन गर्नुहोस्, आफ्नो प्रब्लमहरू राम्रोसँग एक्सप्लेन गर्नुहोस् होइन। एउटै मात्रै कुरो के हो भने विद्यालयले बुझिदिनु पर्ने चाहिँ हामी एज अ इन्टरनेसनल स्टुडेन्ट चाहिँ जस्तो अस्ति मोरिसनको चाहिँ एउटा त्यो वक्तव्य आउँदाखेरि पनि एकपल्ट विद्यार्थी एकदम त्रसित भयो कि एक वर्षभित्रमा चाहिँ विद्यार्थीहरूले चाहिँ कलेजको फी तिरिरहेको छ, पैसा तिर्नु सक्दैन घर जाऊ भन्ने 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 मान्छेले झ्वास्स सुन्दा त्यो त सुनिएको हो। तर कुरो चाहिँ के हो भने इन्टरनेसनल स्टुडेन्टहरूले अहिलेको कन्टेक्समा कोभिडको कारणले, आफ्नो देशमा भएको लकडाउनको कारणले त्यो चाहिँ जुन पैसा ट्रान्सफर गर्ने प्रब्लमहरू छन् नि त्यसले बनाएको व्यवधानहरूमा चाहिँ कलेजलाई राम्रोसँग एक्सप्लेन गर्यो भने प्रोभाइडरहरू पनि मलाई लाग्छ धेरै यो इन्डस्ट्रीको बुझेको मान्छेहरू हुनुहुन्छ र मलाई लाग्छ उहाँहरूले यसमा चाहिँ केस बाई केस चाहिँ यसलाई चाहिँ इन्स्टलमेन्ट पेमेन्ट प्लान गरिदिने अथवा कसैको चाहिँ यदि अहिले चाहिँ उसले अनलाइन चाहिँ ऊ फ्यामिलियर हुन सकेन भने र विथ गुड रिजन चाहिँ उहाँलाई चाहिँ डिफर गराइदिने। अनि त्यसपछि अर्को भनेको चाहिँ इन्स्टल पेमेन्ट प्लान गरिदियो भने पनि त्यसले धेरै हुन्छ अथवा यति डेटभित्र चाहिँ यो ट्युसन फी चाहिँ तैँले यतिभित्र जम्मा गर्नुपर्ने, नेपालको लकडाउन चाहिँ कहिले खुल्छ, अनि प्यारेन्ट्सको त्यो यो सिचुएसनहरूमा चाहिँ एकदमै कोअपरेटिभ मलाई लाग्छ प्रोभाइडरहरू म एभ्री डे यति धेरै युनिभर्सिटी प्रोभाइडरको मेलहरू पाउँछौँ र उनीहरूले हामीले यस्तो प्याकेज ल्याइरहेछौँ र हामीले पनि आफैले पनि सबै युनिभर्सिटी कलेजहरूलाई हाम्रो एउटा चाहिँ इन्फो के अरे चाहिँ करेस्पोन्डिङ गरेका छौँ। र हामीले अहिले चाहिँ त्यसलाई चाहिँ कुन कुन युनिभर्सिटी कलेजबाट चाहिँ के के रिलिफ प्याकेजहरू छ ती प्याकेजहरू चाहिँ हामीले सकेसम्म छिटो अनि हाम्रो वेबसाइटबाट पनि पब्लिस गरिदियो भने स्टुडेन्टहरू चाहिँ बेनिफिट हुन्थ्यो कि भन्ने छ।
तपाईँहरूको व्यवसाय नै भनौँ है, तपाईँहरूको शिक्षासँग सम्बन्धित व्यवसाय एउटा विद्यार्थी रहन्छ, एउटा कलेज रहन्छ र एउटा तपाईँहरू परामर्शदाताहरू, तिनवटा एउटा ओदानको तिनवटा जसरी हामीले खुट्टा भन्छौँ त्यसरी तिन खुट्टा बिचको तपाईँहरूको चाहिँ एउटा बिजनेस घुमिराखेको छ। अहिले यो लकडाउनको समयमा यो कोरोना कहरको बिचमा कलेजहरूले अनलाइन शिक्षाबाट पढाइराखेका छन्, तपाईँहरूलाई थाहा छँदैछ। यो बिचमा पढाउँदाखेरि कलेजमा पनि केही उनीहरूको एसोसिएरिज कम प्रयोग भएको होला, उनीहरूले खर्च अलिकति कम गर्नुभएको होला।
तपाईँहरू धेरै नेपाली कलेजका सञ्चालकहरू पनि हामीले यहाँ पाएका छौँ। अब एका त अभियसली नेपाली नै तपाईँहरूको एउटा जमात झुन्ड नै भयो। तपाईँहरूले कलेजलाई काउन्सिल गरेर ओहो यो बेलामा अलिकति तपाईँहरूले चाहिँ अलिकति कम गरिदिनुहोस् है, विद्यार्थीको लागि केही प्रतिशत भने पनि छुट गरिदिनुहोस् है, तपाईँहरूको पनि त धेरै खर्च भएको छैन, केही स्कलरसिप सकिन्छ अथवा विद्यार्थीहरूको लागि तपाईँहरूले यो बेलामा सोच्नुहोस् है भनेर अहिलेसम्म भन्नुभयो तपाईँहरूले अथवा के छ?
एकदम एकदम हाम्रो चाहिँ अहिले सबभन्दा ठुलो चाहिँ के भने अहिले सर हेर्दाखेरि चाहिँ सबै प्रब्लममा छ, स्टुडेन्टहरू चाहिँ एकदमै किन भन्दा झन् प्रब्लममा छ, तर प्रोभाइडरहरू पनि अहिलेको कन्टेक्समा चाहिँ असाध्यै गाह्रो सिचुएसन छ। प्रोभाइडरहरूको मैले पार्टमा हेर्दाखेरि स्टुडेन्टको समस्या पनि आफ्नो ठाउँमा छ, प्रोभाइडरको समस्या के छ भने उनीहरूले रेन्ट छ, अनि उनीहरूको चाहिँ रनिङको त्यो रेगुलर रनिङ एक्सपेन्सेसहरू छ, त्योमाथि फेरि उनीहरूले अनलाइन भर्सन थप्दाखेरि त्यसको कस्टहरू छ। यसले गर्दा उनीहरूको अहिले फेरि विद्यार्थीले चाहिँ जुन पेमेन्टहरू चाहिँ अन टाइममा पेमेन्ट गर्न नसक्दा उनीहरूलाई चाहिँ बिजनेस रन गर्न यसका एकदम गाह्रोहरू, यसको एकदम एक आपसमा चाहिँ रिलेटेड छ क्या। स्टुडेन्ट चाहिँ फाइनेन्सियल प्रब्लममा पर्ने बित्तिकै प्रोभाइडर चाहिँ फाइनेन्सियल प्रब्लममा गइहाल्छ। त्यसले गर्दाखेरि त्यो दुइटैको प्रब्लमहरू छ। र अनि तपाईँले अहिले भनेको कुरामा चाहिँ युनिभर्सिटीहरूले स्पेसल्ली चाहिँ हायर एजुकेसन प्रोभाइडर र युनिभर्सिटीहरूले चाहिँ असाध्यै राम्रो रिलिफ प्याकेजहरू निकाल्नु। मैले अहिले भर्खरै हेरेको यो एउटा जस्तै भिक्टोरिया युनिभर्सिटीमा हेर्नु भने तपाईँको 25% चाहिँ उहाँले अलमोस्ट थ्रु आउट चाहिँ 25% त फीमै डिडक्सन छ अहिलेको सबै विद्यार्थीको लागि।
सबै विद्यार्थीहरूको लागि?
र अनि प्राइभेट प्रोभाइडरको केसमा चाहिँ के छ भने भेट प्रोग्रामहरूको सर्टेन कोर्सहरूको ट्युसन फी नै असाध्यै लो छ अनसोरमा, अनि त्यो लोमा चाहिँ उहाँले जुन रन गर्नै नसक्ने भएको हुनाले त्यसमा उहाँले जुन कुनै रिलिफ गर्ने बित्तिकै उहाँहरूको त्यो बिजनेस चाहिँ धराशायी हुनुभएको हुनाले एउटा प्रब्लम चाहिँ हामीलाई के भने हामी चाहिँ एज अ मिडिएटर भएको हुनाले मैले विद्यार्थीको समस्या पनि एकदम नजिकबाट देखाएको छौँ, प्रोभाइडरसँग पनि हामी इन्टरेक्ट गर्दाखेरि उहाँहरूको समस्या पनि हामीले एकदम नजिकबाट देखेको हुनाले हामीलाई दुइटाको बिचको इन्फर्मेसन चाहिँ कति कुरो चाहिँ प्रोभाइडरले सिधै विद्यालय भन्न पनि नसक्ने र विद्यालय पनि सिधै प्रोभाइडरसँग आफ्नो कुराहरू पनि राख्न नसक्दाखेरि चाहिँ हामीले दुइटैको बुझ्दाखेरिमा चाहिँ दुवै वर्ग चाहिँ हामीलाई कस्तो भने प्रोभाइडर नभयो भने हामी चल्दैनौँ, पहिलो त विद्यार्थी भएन भने कोही पनि चल्दैन। त्यो भएर यदि सक्दाखेरिमा के भने सबैभन्दा पहिलो चाहिँ प्रोभाइडर र एजेन्टहरूले चाहिँ विद्यार्थीलाई केन्द्र बनाउन सक्यो भने चाहिँ सबैजना बाँच्छ। तर के हो भने तर यो पनि होइन कि हामीले विद्यार्थीलाई जोगायौँ प्रोभाइडर जोगाएन भने पनि के हुन्छ भने भोलि फेरि तपाईँ के हो भने यो तिनटै चिज नभइकन त ओदान जस्तो हुन्छ, एउटा लड्ने बित्तिकै त दुइटा कसरी रहन सक्छ र?
पक्कै पनि, पक्कै पनि।
त्यस्तो।
अब आगामी दिनमा एकाले चाहिँ विद्यार्थीलाई लक्षित गरेर कस्तो खालको कार्यक्रम, कस्तो खालको योजना लिएर आइराखेको छ?
म अहिले चाहिँ खास हामी अहिले स्पेसली विद्यार्थीको सेकेन्ड फेजको कार्यक्रमहरूमा चाहिँ अहिले जुन तिनवटा हाम्रो एउटा अवेरनेस भइहाल्यो, एउटा अर्को चाहिँ फन्डेज गरेर त्यसलाई चाहिँ लङ टर्ममा भएको प्रब्लमलाई चाहिँ एक हदसम्म त्यो पनि हामीले सोचेको चाहिँ के भने 0.01%लाई पुग्छ होला, किनभने यति ठुलो नम्बर इन्टरनेसनल भएको ठाउँमा फन्डेज चाहिँ एउटा ब्याकअप मात्रै हो, यो चाहिँ हाम्रो यसले चाहिँ हामीले ठुलो समस्या एउटा बृहत रूपमा चाहिँ गर्न सक्दैनौँ। तेस्रो भनेको चाहिँ प्रोभाइडर र विद्यार्थीको बिचमा चाहिँ ल्याजन चाहिँ प्रोपरली ल्याजन गर्ने, यो तिनवटा पार्टहरू भइहाल्यो। अर्को अब हामीले फ्युचरमा गर्नुपर्ने भनेको चाहिँ एजुकेटै गर्नुपर्ने छ। अहिले मैले भने हामीले नेपालबाट ल्याउँदाखेरि देखाउने, नेपालबाट आउनुभन्दा अगाडि देखाउने, उनीहरूलाई पहिला एजुकेसनै पुर्याइदिन्छ। र यो सबै अहिले प्रब्लमहरू चाहिँ अब मलाई लाग्छ रियल प्रब्लमहरू मैले भने हामीले हाम्रो कति त हाम्रो प्रब्लम बाहिर यो कोभिड नभएको भए पनि हाम्रो नेपाली स्टुडेन्टहरूको बिचमा चाहिँ अहिले ठुलो प्रब्लमहरू छ। उनीहरू चाहिँ एकदम कस्तो भने आइसोलेटेड भएर बसेको छ, अलिकति चाहिँ पुरानो मान्छेहरू चाहिँ टाइममा आए, यी सेट भए, अनि उनीहरूसँग एकदम क्लोज हुने यिनीहरू चाहिँ अप्ठ्यारो मान्छन् र यिनीहरूको भनौँ न एउटा गार्जेनसिप यिनीहरू त्यो नजिकै आउनु खोज्दैनन्। भनेपछि हामीले अब चाहिँ के भने यो कुरोबाट हामीले स्टप गर्नलाई नेपालदेखि नै हामीले चाहिँ अफसोरबाट नै चाहिँ यसको सुदृढीकरण सुरु गर्नुपर्छ। नेपालबाट हामीले सुदृढीकरण गरेनौँ, सुरुदेखि नै हामीले एजुकेट गरेनौँ र हामीले चाहिँ त्यो प्यारेन्ट्सलाई पनि एकदम टोटल्ली अहिले एउटा रङ मेसेज के छ भने अस्ट्रेलिया भनेको त गएपछि प्रब्लम सल्भ हुन्छ, अस्ट्रेलिया गएपछि त आम्दानी हुन्छ। अनि एउटा प्यारेन्टले के सोध्छ नि भर्खर अर्को मेरो घरको छिमेकी गएको उसले त यति धेरै पैसा पठाइसक्यो, तैँले चाहिँ किन गरिनस् भन्ने। किन भन्दा सबैको डिफ्रेन्ट डिफ्रेन्ट सिनारी हुन्छ। किन भन्दा एउटा पार्ट चाहिँ कस्तो भने एकदम सिम्पल छ, प्यारेन्ट्सले बुझ्दाखेरि हामी जेनरली काठमाडौँबाट बस चढ्यो बिहान भने पोखरामा यति बजे 5 बजे पुग्छ भन्छ नि, तर बेलुका 5 बजे पुग्छ भनेर उहाँ 5 बजे लिन आएको मान्छेले चाहिँ किन बाटोमा सबै बसहरू सर्रै जान्छ भन्ने छैन क्या, बस बिग्रिनु पनि सक्छ, तपाईँको चाहिँ भिड पहिरो त्यो अर्को प्यासेन्जर मतलब त्यो जाने गाडीको बेलामा चाहिँ पहिरो आएको बेला पनि पर्न सक्छ, बाटोमा जाम पनि हुनसक्छ, त्यो टाइममा ऊ नपुग्न सक्छ, त्यो प्यासेन्जरको दोष होइन कि। त्यसले गर्दा मलाई अहिले लागेको चाहिँ एउटै खाले विद्यार्थीहरू, एउटै एकाडेमिक ब्याकग्राउन्ड भएको, एउटै फ्यामिली ब्याकग्राउन्ड भएको मान्छे चाहिँ अस्ट्रेलिया आइपुग्दाखेरि चाहिँ कहिले कहिले के हुन्छ भने यहाँ उसको सस्टेन गर्ने, उसको सङ्गत, उसको बसाइ, आउनु बित्तिकै एउटा रुममेट होइन, यो सबै कुराहरूले चाहिँ एकदमै ठुलो मैले लाग्यो। मैले भने विद्यार्थीहरूमा चाहिँ त्यसको 3-4 वर्ष पछाडि चाहिँ उसको मान्छे चेन्ज हुन्छ, हेर्नुहोस् एकदम डिफ्रेन्ट मान्छे डिफ्रेन्ट हुन्छ।
अब यहाँले भनिरहँदाखेरि झन्डै 2 दशकको यो अवधि, 2 दशक यहाँले अस्ट्रेलियामा बिताउनु भएको छ विशेष त होइन।
त्यो
अब जो मान्छे अस्ट्रेलियामा भर्खरै आउनु भएको छ अथवा अस्ट्रेलिया आउने योजनामा हुनुहुन्छ, उहाँहरूको लागि तपाईँको यो 2 दशकको अनुभवले भनिदिनुहोस् न त, कस्तो व्यक्तिको सङ्गत गर्ने, कस्तो खालको कामहरू गर्न हुन्छ, कस्तो खालको काम गर्न हुँदैन, तपाईँको अनुभव, तपाईँ एउटा अनुभवी व्यक्तिको हिसाबले भनिदिनुहोस्, कसरी चाहिँ यहाँको जीवन सहज बनाउन सकिन्छ आइसके पछाडि?
हाम्रो चाहिँ किन भन्दा हाम्रो पुरानो मान्छेहरू पहिला आउनेहरूले अहिले नयाँले भन्नुहुन्छ, पुरानो मान्छेहरू जो आउनुहुन्थ्यो हामी त्यो बेलामा चाहिँ यति धेरै हामीलाई चाहिँ यति धेरै फेसिलिटीहरू नै थिएन कि। र म चाहिँ अहिले के भन्छु भने दुईवटा अप्सन छ स्टुडेन्टहरू छ जो अहिले आउनुहुन्छ, उहाँहरूसँग दुईवटा अप्सनमध्ये सुरुमा दुःख गर्ने, पछि सुख लिने, अथवा अहिले सुख लिने बाँकी रहेको सबै दुःखमा बिताउने। तपाईँहरू अहिले यहाँ दुईवटा क्याटेगोरीको स्टुडेन्टहरू हुन्छ गएर जाने।
त्यो दुईटामा पनि अलिकति गहिराइमा जानुहोस् न, दुःख कुन अर्थमा, कसरी सुख,
मैले त्यो चाहिँ किन दुःख भनेको चाहिँ के भने सुरुमा आउने बित्तिकै सबैभन्दा पहिला चाहिँ वेस्टर्न कल्चर, हाम्रो अहिलेको जेनेरेसन कस्तो भने यति धेरै वेस्टर्न कल्चर छ, इन्फ्लुएन्स भयो कि नेपालमा बस्दाखेरि उसले हेर्ने टेलिभिजन, लाइफस्टाइल होइन, ऊ त्यसबाट इन्फ्लुएन्स हुने बित्तिकै यहाँ आउने बित्तिकै विद्यार्थी चाहिँ एकैचोटि लस्ट हुन्छ। किन भन्दा त्यो प्यारेन्ट्सहरू छोडेपछि स्वतन्त्रता, त्यो स्वतन्त्रतालाई कसरी कन्ट्रोल गर्ने अहिले तपाईँको, किनभने त्यसले के भने एउटा बार जाने, तपाईँको त्यो पोकर खेल्ने, अनि तपाईँको यी सबै चिजहरूमा ऊ लस्ट हुँदाखेरि चाहिँ अनि यी सबै चिजहरू चाहिँ मैले पछि प्रयोग गर्न सक्नुहुन्छ। यदि भनौँ तपाईँको चाहिँ अरू इन्टरटेनमेन्टका ट्राभलहरू गर्ने, यी सबै चिजहरूलाई चाहिँ कुनै पनि चिजहरू केही गर्नु छ भने चाहिँ सबभन्दा पहिलो प्रायोरिटी भनेको मैले अब 4-5 वर्ष असाध्यै मिहिनेत गरेर कलेज जान्छु, मेरो काम नहुँदाखेरि मेरो काम के हो भन्दा काम खोज्ने हो, म काम खोज्छु, मेरो बचेको टाइम चाहिँ मेरो आफ्नै एसाइनमेन्टलाई दिन्छु भनेर मात्रै उसले चाहिँ 3-4 वर्ष चाहिँ एकदम मिहिनेत गर्यो भने चाहिँ उसको लाइफ चाहिँ अस्ट्रेलियामा चाहिँ एउटा भनौँ यो संसारकै महँगो सिटीभित्र ऊ एउटा सेटल भएर अथवा ऊ भोलि नेपाल फर्कि जाँदाखेरि पनि उसँग चाहिँ के भने एउटा कन्फिडेन्स चाहिँ एकदम अर्कै लेभलको कन्फिडेन्स चाहिँ बिल्डअप हुन्छ। किन म आएर फेरि नेपाल गएर अनि फेरि सर्टेन टाइम आफ्नो बिजनेस गरेँ, फेरि ब्याक भएको हुनाले मैले दुइटै चाहिँ 9 वर्ष मेरो नेपालको अनुभव र 9 वर्ष यहाँको अनुभवमा चाहिँ मलाई कस्तो लाग्यो भने दुवैतिर अथाह अपर्च्युनिटीहरू छ होइन। कसैलाई यहाँ अपर्च्युनिटी बेटर हुनसक्छ, कसैलाई त्यहाँ अपर्च्युनिटी बेटर हुनसक्छ। त्यसले गर्दा कोही मान्छे यहाँ सेटल होला अथवा कोही मान्छे सेटल नभएर फर्क्यो भने पनि उसले मिहिनेत गर्न मात्रै सिक्यो भने एउटा पार्ट त्यो भयो। अर्को पार्ट चाहिँ आउने बित्तिकै रमाइलोमा हराउने, ऊ रमाइलोमा हराउँछ, हराउँदा हराउँदै यस्तो हुन्छ कि उसले कलेजै बिर्सिन्छ, तपाईँको चाहिँ किन भन्दा एसाइनमेन्टै बिर्सिन्छ, एक्जामको डेटै बिर्सिन्छ।
परिवार
अनि त्यसपछि जब उसलाई चाहिँ त्यो सबै कुरो बुद्धि आउँछ त्यो बेलासम्म उसलाई लेट भइसकेको हुन्छ। मैले कतिजना विद्यार्थी भेट्छु, ऊ एकदम अब चाहिँ सतर्क भइसक्यो, अब उसलाई चाहिँ के भने अब उसलाई चाहिँ त्यो ओहो मैले यो यहाँ गल्ती गरेको छु, अब म चाहिँ अब आफ्नो बाटो पक्रिन्छु भन्दाखेरि टाइमै रहँदैन उसलाई।
करेक्सन गर्ने टाइम नै रहँदैन।
त्यसले के हुन्छ भने उसले भिसाको किन त त्यो ग्यापहरू गरिसकेको हुन्छ, पढाइ कन्टिन्युसन गरेको हुँदैन, फेरि पढ्छु भन्दाखेरि पनि के भने यसले चाहिँ त्यो भिसाको कन्डिसनहरू चाहिँ ब्रिज गर्दाखेरि चाहिँ भिसा कन्टिन्युसन नहुँदाखेरि उसले चाहेर पनि त्यसलाई ब्याक हुन सक्दैन। त्यो भएर सबभन्दा महत्त्वपूर्ण चिज चाहिँ आउनुभन्दा पहिला चाहिँ मेरो वर्ल्ड सानो छ, म त्यहाँ एउटा नयाँ ठाउँमा चाहिँ भनौँ न नयाँ ठाउँको असाध्यै नयाँ कल्चरमा जान लाग्छु भनेपछि म एकदम सिम्पल भएर मैले चाहिँ आफ्ना 3-4वटा चिजहरू मात्रै मैले चाहिँ किन भन्दा लाई मैले चाहिँ कन्सन्ट्रेट भएर आफ्नो चाहिँ एरियाहरूमा मैले चाहिँ टाइम दिनुपर्छ भन्यो भने चाहिँ सोल्युसन छ। अनि अर्को एउटा पार्ट चाहिँ मलाई अस्ति एकजना यहीँ हाम्रै भएको मान्छेले चाहिँ एकजना साथीले उहाँले के भन्नु भने मेरो एउटा रिलेटिभलाई चाहिँ पढ्न आउनुपर्ने छ भनेर सहयोग गर्नु भन्नुभयो। हामीले प्रोसेसहरू गऱ्यौँ, भिसा पनि लाग्यो, आउनुभयो। अनि म त उहाँ खुसी हुनु होला भनेको थिएँ। मलाई 1-1.5 महिनापछि चाहिँ एउटा कल आयो कि उहाँले कल गरेर के भन्नुभयो भने तपाईँले त ल्याउनु मात्रै भएछ, भिसा प्रोसेस गर्नुभयो, तपाईँले केही पनि सिकाउनु रहेछ भन्नुभयो कि। अनि हाम्रो प्री डिपार्चर ब्रिफिङहरूमा चाहिँ हाम्रो प्री डिपार्चर ब्रिफिङभित्र चाहिँ मामा माइजूसँग कसरी बस्ने अथवा अङ्कल आन्टीसँग घरमा आएपछि अस्ट्रेलियामा आएर कसरी बस्ने भनेर चाहिँ हाम्रो त्यो प्री डिपार्चरमा थिएन कि, हुँदैन हुन्थेन। अनि उहाँले के भन्नु भने एउटा चाहिँ भान्जी एउटा भतिजी आउँदाखेरि चाहिँ यहाँ अस्ट्रेलिया भएको अङ्कल आन्टी र मामा माइजू चाहिँ मान्छे तिनै हो, त्यहाँ भएको भए त्यही मामा माइजूले गरेको व्यवहार असाध्यै उत्तम हुन्थ्यो। यहाँ चाहिँ के भयो भने मामाइजू पनि पछि चाहिँ के भने एउटा चाहिँ अस्ट्रेलियामा बस्दा उसका चाहिँ अरू रेस्पोन्सिबिलिटीहरू छ, काम छ, उनको एउटा फ्यामिली छ, आफ्नो कलेज छ भनेपछि भोलिपल्ट 2-4 दिनपछि चाहिँ के भने म एउटा रुममेट भइरहेको छु, मामाइजूसँग रुममेट जस्तो मैले व्यवहारहरू गर्नु पऱ्यो, मेरो माइजू हुनुहुन्छ भाँडा पनि लर सिङमा हालिदिएको छ भनेपछि यसले चाहिँ के भने हामी त्यहीँबाट सिक्नु पऱ्यो क्या। मेरो मामाइजू भनेको पनि अस्ट्रेलियाको मामाइजू हुनु अहिले है, अस्ट्रेलियामा पढ्ने विद्यार्थी हुनुहुन्छ, अस्ट्रेलियामा सेटल भएको होला, त्यो चाहिँ त्यो लेभललाई सोध्न सक्यो भने चाहिँ अनि मामाइजूले पनि लामो समयसम्म घरमा राख्नुहुन्छ नि त, अनि एक महिना पछाडि त उहाँले त्यो राख्नुहुन्न, अनि त्यसपछि एकैचोटि बाहिर जाँदाखेरि झन् फ्रस्ट्रेसनहरू बढ्छ। त्यसले गर्दा आउनुभन्दा पहिले एकदम मेन्टल्ली धेरै प्रिपेरेसन, मेन्टल्ली प्रिपेयर भएर चाहिँ आउनुपर्छ।
अब धेरै लामो कुराकानी पनि गऱ्यौँ हामीले, हामी कार्यक्रमको उत्तरार्धमा पनि छौँ। अन्तमा जो विद्यार्थीहरूले विशेष गरी अहिले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, धेरै उहाँहरूको जिज्ञासा हुनसक्छ एकासँग, ती विद्यार्थीको सबै समस्याहरू त मैले पनि प्रतिनिधित्व गर्न सक्दिनँ, ती विद्यार्थीहरूको लागि के भन्न चाहनुहुन्छ?
म चाहिँ अहिले के भन्छु भने तपाईँहरू नेभर लेट भन्छ, कति कुराहरूमा चाहिँ कहिलेकाहीँ तपाईँको ढिलो नभइसकेका हुनसक्छ। सबैभन्दा पहिला चाहिँ एकचोटि ट्रस्ट चाहिँ गरिदिनुहोस्। मैले चाहिँ के भन्छु भने एका तपाईँको एजुकेसनको पार्टमा छ भने चाहिँ एकालाई एकपल्ट ट्रस्ट गरिदिनु, मेम्बरहरूलाई त्यहाँ जानुहोस्, आफ्नो क्यारियर एकपल्ट काउन्सिलिङ फेरि कहाँ पुगेको छ, बिग्रिएको छ कि अथवा कहीँ सुधार्ने ठाउँहरू छ कि, अप्ठ्यारो नमानिकन र एकदम ओपन भएर प्रब्लमहरू चाहिँ समस्याहरू चाहिँ नलुकाउनुहोस्। एकपल्ट प्रोफेसनल मान्छेहरू छ, यदि तपाईँको एकाको हाम्रो नेपाली कम्युनिटीकै एजेन्टहरू भएर आफ्नो कुराहरू भन्न दख अप्ठ्यारो लाग्यो भने पनि यहाँ अरू प्रोफेसनल ग्रुपहरू बाहिर कम्युनिटी पनि छ यही पेसामा आबद्ध भएको, बरु 200 रुपियाँतिर जानुहोस् एपोइन्टमेन्ट, 250 रुपियाँ तिर्नुहोस्, तपाईँलाई त्यो चाहिँ त्यो पैसाभन्दा धेरै गुणा वर्दी हुन्छ। तपाईँले एउटा पार्ट चाहिँ घरभित्र एक्लै बसिरहनु भएको छ भने घरबाट निस्किनुहोस् र म इन्फर्मेसन लिन जान्छु र इन्फर्मेसन चाहिँ हाम्रो नेपालीमा भन्दा म बाहिर गर्छु, किनभने आफ्नो कुरो कति कुरो म सेयर गर्न चाहदिनँ अथवा मेरो कोही चिनेको मान्छे पर्छ भन्ने छ भने पनि अर्को कम्युनिटीमा गएर पनि यहाँ भएको अरू प्रोफेसनल बडीहरू छ त्योसँग एउटा सल्लाह लिनु सबभन्दा पहिला चाहिँ त्यसले तपाईँलाई अब भोलिपल्टबाट चाहिँ फेरि बाटोहरू चाहिँ सुध्रिने ठाउँहरू चाहिँ ढिलो नभएको हुनसक्छ एउटा। अर्को चाहिँ तपाईँले अर्को हाम्रो एनआरएन भन्ने छ, यहाँ धेरै कम्युनिटी अर्गनाइजेसनहरू छ। खास उहाँहरू खोल्नुको मेजर उद्देश्य चाहिँ हुन चाहिँ सङ्गठन खोल्ने, अध्यक्ष बन्ने, के अरे चाहिँ राजनीति गर्ने भनेर दोषारोपणहरू चाहिँ प्रशस्तै छ क्या। तैपनि एकचोटि एनआरएन चाहिँ मा तपाईँका सोसियल प्रब्लमहरू छ, तपाईँको मेन्टल प्रब्लमहरू छ भने अन्त सिधै जान सक्नु भएन, विभिन्न लिङ्कहरू छ डाइरेक्ट एप्रोच गर्ने, त्यो सकेन भने पनि एनआरएनसँग आएर तपाईँले त्यो चाहिँ एकपल्ट उनीहरूसँग कन्सल्टेसन गर्नुहोस्। त्यो पनि तपाईँलाई अझ आधिकारिक लागेन भने चाहिँ एम्बेसी छ यहाँ छ, सबै स्टेटहरूमा चाहिँ जेनरल कन्सुलेटहरू हुनुहुन्छ, उहाँहरूको सम्पर्कमा आएर चाहिँ किन भन्दा अहिले चाहिँ किन मेन्टल इस्यु छ भने त्यो बढ्नुभन्दा पहिले तपाईँहरू ओपन अप हुनु पऱ्यो अनि भेट्नु पऱ्यो अनि इन्ट्र्याक्ट गर्नु पऱ्यो। यसले तपाईँलाई के हुन्छ भने कन्फिडेन्सहरू बढाउँछ, टाइममा गऱ्यो भने उपचार गर्न सजिलो हुन्छ। यो भन्छ नि के अरे precaution is better than care भने जस्तो त्यो एउटा पार्टमा उहाँहरूलाई काम गर्छ। र अनि अर्को पार्ट भनेको चाहिँ एउटा कुरो चाहिँ कहिले पनि बिर्सिनु नहुने, मलाई चाहिँ स्पेसल्ली सबैले बिर्सिनु हुँदैन, त्यो माथि पनि अहिले स्टुडेन्ट भनेको सबैभन्दा संवेदनशील वर्ग भएको हुनाले त्यो घरबाट भिसा लागेको दिन खुसी भएको दिन र त्यो एयरपोर्टमा सबै आफन्तलाई छोडेको दिन चाहिँ एउटा ड्रिम बोकिया हुन्छ कि, किनभने तिनीहरू सबै मान्छेले बिदाई गर्दाखेरि उहाँहरूले पनि एउटा आशा बोकेका हुन्छ। र अहिले विद्यार्थीले मलाई बेला बेला भन्नुहुन्छ मेरो लाइफ त हो नि, मेरो लाइफ त हो नि, मैले बिग्रिन्छ त, अथवा कति मान्छेले प्यारेन्ट्सहरूलाई भन्नुहुँदैछ, मैले उहाँले भन्नुहुन्छ अब तपाईँले मलाई अलिक बढी भन्न थाल्नुभयो भने चाहिँ म एउटा मेरो छोरा अथवा छोरी छैन भन्नुहोस् होइन, अरू तपाईँको अरू दुईवटा छँदैछन् भनेर। तर त्यो पार्टमा चाहिँ उहाँले के गर्नु पऱ्यो भने ती ड्रिमभित्र चाहिँ तपाईँहरूलाई किन त्यो एउटा मान्छेलाई एउटा परिवारले एउटा एडल्ट बनाउनलाई धेरै खर्च गरेको छ, मेन्टल्ली फिजिकल्ली मोनिटरी चाहिँ धेरै खर्च गरेको हुनाले म चाहिँ हाम्रो कल्चरमा चाहिँ यति सजिलै मेरो लाइफ भनेर तपाईँले चाहिँ भन्न पाउनुहुन्न। अनि त्यो तपाईँका रिलेटिभहरू सबैजना मान्छेहरू तपाईँको दुःखमा उनीहरू पनि दुःखी हुने भएको हुनाले तपाईँ मात्रै दुःखी हो, तपाईँ सुख पाएर तपाईँ मात्रै खाने सुख पाउने होइन। त्यसले गर्दा त्यो बेलाको जुन एयरपोर्टमा हिँडेको दिन चाहिँ उडेको बेलामा चाहिँ जुन कल्पना गर्नुभएको थियो त्यो एकपल्ट फेरि सम्झिनुहोस् अनि आफन्तहरू भएका सबै रिलेटिभलाई सम्झिनुहोस्। त्यसले पनि तपाईँलाई चाहिँ कहिले कहिले फेरि सद्मार्गमा जानलाई चाहिँ अलिकति भने पनि तपाईँलाई इन्सपायर्ड गर्छ।
सही बाटोमा जानको लागि
इन्सपायर्ड भएर फेरि पुग्दैन नि त, त्यसले गर्दा त्यो चाहिँ साधना गर्नु पऱ्यो, त्यो सङ्कल्प गर्नु पऱ्यो।
साधना पनि गर्नु पर्यो, सङ्कल्प पनि।
त्यो साधना सङ्कल्प भनेको चाहिँ जे प्रब्लम छ त्यसको प्रोफेसनल पिपुललाई चाहिँ ट्रस्ट चाहिँ गर्नु पऱ्यो। खराब पनि हुनसक्छ, सबैजना असल छ भन्दै भन्दैन, मै पनि आफ्नो पेसामा हुन पनि चिजहरू छैन होला, तर के भने कोही न कोही त छ होला नि त।
तपाईँहरू त्यो प्रयास चाहिँ जारी राख्नुहोस् होइन। र अनि अहिलेको जमानामा चाहिँ धेरै इन्फर्मेसन, म अहिले पनि भन्छु, म विद्यार्थी आउनु बित्तिकै केही कुरो सोध्नु भयो भने पहिला गुगलमा ठ्याक्कै आफूले भन्नु खोजेको कुरो चाहिँ गुगल गर्नु त आधा इन्फर्मेसन बोकेर इन्फर्मेसन खोज्न जानुहोस्। अनि उसले दिएको कुरामा चाहिँ तपाईँलाई पनि के हुन्छ भने इन्फर्मेसनलाई क्रस चेक त गर्नु पऱ्यो नि त। अथवा तपाईँले दुई ठाउँ तिन ठाउँ जानुहोस् कन्सल्टेसन, एउटाले गर्दा तिनजनाले एउटै कुरो भन्यो भने त त्यो चाहिँ ठिक हुनसक्छ नि त। भने तपाईँले चाहिँ किन भन्दा कन्सल्टेसन गर्नलाई फ्री छ यहाँ अहिले अस्ट्रेलियामा, त्यो कन्सल्टेसन लिन चाहिँ नछोड्नुहोस् भन्छु, मेरो त्यही नै हो।
अन्तमा यो व्यस्त समय हाम्रो लागि खर्च गरिदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई चाहिँ यहाँ तपाईँको मुना मदन क्रिएसन होइन हजुरको लाई यो जुन मैले मौका दिनुभयो, मैले भर्खरै पनि तपाईँको त्यो पेजहरू हेरेको थिएँ होइन, मैले हेर्दाखेरि अनि त्यो युट्युबहरूको मलाई एकदमै तपाईँहरू प्रोफेसनल पनि लाग्यो होइन।
हजुर।
र मलाई चाहिँ यो मौका दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र म एकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रवास के हो? किन आउँछन् प्रवासमा नेपाली? के दियो प्रवासले अनि गुमाए के त? अब खोतल्छौँ हामी कार्यक्रम प्रवास डायरी।